अगाडिदेखिको मेरो सपना थियो, खास गरी 62-63को जनआन्दोलन पछाडि मैले सबैसँग भनेको थिएँ, अब राजनीतिक मुद्दा सकियो, अब आर्थिक विकासको युग सुरु भयो, सबै राजनीतिक पार्टीका सबै साथीहरू मिलेर अब हामीहरू आर्थिक क्रान्ति गरौँ, राजनीतिक परिवर्तन गऱ्यौँ। चितवनले राजनीतिक आन्दोलनको नेतृत्व गर्यो, अब चितवनले आर्थिक क्रान्तिको नेतृत्व गर्नुपर्छ, विकासको सुरुवात चितवनबाट हुनुपर्दछ भनेर मैले नै नेकपा एमालेको सचिव हुँदा 2063 ज्येष्ठ 6 गते र सतञ्चोली इनमा 5 राजनीतिक पार्टीहरू नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस प्रजातान्त्रिक लगायतका साथीहरूलाई बोलाएर हामीले छलफल गऱ्यौँ। त्यसपछि 7 गते हामीले चितवन घोषणापत्र जारी गऱ्यौँ। अब चितवनको विकास र अब सबै राजनीतिक पार्टीहरू मिलेर गर्ने हो भनेर हामीले भन्यौँ। त्यसपछि हामीले भन्यौँ कि चितवनलाई राजधानी बनाउनु पर्दछ, चितवन राजधानी बनाइयोस् भनेर राज्य पुनर्संरचना भन्यौँ। त्यसपछि राज्य पुनर्संरचनाको क्रममा एउटा प्रश्न हामी माथि उठ्यो, राज्य पुनर्संरचना गर्ने, चितवनलाई राजधानी त बनाउने, तर राजधानी बनाउँदाखेरि भोलि हामीले अर्को काठमाडौँ, आज काठमाडौँको जुन समस्या छ, बढ्दो किसिमको जनसङ्ख्याले गर्दा धान्न सकिरहेको छैन, त्यस्तो अवस्था आउँदाखेरि कसरी व्यवस्थापन गर्छ भन्ने प्रश्न उठ्यो। त्यसपछि मैले सबै राजनीतिक पार्टीहरूसँग भने, अब चितवनलाई राजधानी बनाउने हो भने, चितवनलाई वैकल्पिक आर्थिक केन्द्र बनाउने हो भने कि हामीले चाहिँ चितवनको विकासको लागि गुरु योजना बनाउनुपर्छ भन्ने मैले सबै राजनीतिक पार्टीहरूसँग भने।
तपाईँहरूले जस्तो आज यो जस्तो मेयर मात्रै दर्ता गर्नुभयो, मेयर खै त के छ?
मैले अहिले नेकपा एमालेको तर्फबाट मलाई मेयरको उम्मेदवारीको प्रस्ताव भएको छ, टिकट प्राप्त भएको छ। त्यस कारणले म यति जान्दछु कि मेयरको उम्मेदवारको रूपमा म छु।
अब तपाईँ
मैले यो भनिरहेको छु कि नेकपा एमालेको तर्फबाट म उम्मेदवार हुँ, तर म सबैको साझा उम्मेदवार हुँ। मेरो मनमा भरतपुरको माटो छ, भरतपुरका 3,69,377 नागरिक हुनुहुन्छ, उहाँप्रति म जिम्मेवारी लिन्छु। चाहे भरतपुरका नागरिक देश विदेश जहाँ रहनुहोस्, मैले यदि मेयरको रूपमा, नगर प्रमुखको रूपमा जिम्मेवारी रह्यो भने सम्पूर्ण नागरिकहरूको डाटा तयार गर्छु एक वर्षभित्रमा र त्यस पछाडि अनि अपाङ्ग, अशक्त, पछाडि परेका मानिसहरूको जिम्मेवारी लिन्छु र विश्वभरि जहाँ रहे पनि भरतपुर महानगरको नागरिकको दायित्व लिन्छु भने त्यस पछाडि अनि हामीले एउटा आर्थिक विकासको मैले अगाडि भन्दै थिएँ कि हामीले एउटा गुरु योजना बनायौँ भनेर भन्यौँ। तर गुरु योजना बनाएपछि 3 र 4 नम्बर क्षेत्रमा यो बाँडिए पछाडि हामीले एउटै, हाम्रो विचार थियो कि दाउनेदेखि यताको सबै एउटै महानगरपालिका बनोस् अथवा एउटै उपक्षेत्र बनोस् भन्ने थियो। तर यो 3 र 4 नम्बर क्षेत्रमा बाँडिएपछि त्यसपछि हामीले चाहिँ अब अरू उपाय भएन, 4वटा पालिकालाई मिलाएर एउटा महानगर बनाऊ भनेर हामीले कोसिस गऱ्यौँ। त्यसपछि अनि चित्रवन, नारायणी, त्यसपछि अनि भरतपुर र कपिलासलाई मिलाएर हामीले एउटा 432 स्क्वायर किलोमिटरमा भरतपुर महानगर बनाएका छौँ। अब हाम्रो जिम्मेवारी छ कि भरतपुर महानगरलाई समृद्ध बनाउँदै गर्दा यो 47-88 स्क्वायर किलोमिटर क्षेत्रफल भएको चितवन उपत्यका छ, त्यहाँ भएका सम्पूर्ण पालिकाहरूसँग समन्वय गरेर एकीकृत विकास गरेर 40-50 लाख जनसङ्ख्या अट्न सक्ने अन्तर्राष्ट्रिय स्तरको हामीले सहर बसाउने हो। त्यसको नेतृत्व भरतपुर महानगरले गर्छ। यसको लागि सबै राजनीतिक पार्टी र सबै दलहरू आफ्नो आफ्नो आस्था र विश्वासहरूलाई यहाँहरूले राख्दै त्यो विश्वासहरूलाई मैले आफ्नो आफ्नो विश्वास राख्नुहोस्। तर अब समय कटिसकेको छ। अब हामीहरू विश्वमा नेपालीहरू भनेपछि गौरव गर्न लायक नेपाल बनाउन चाहन्छौँ। भरतपुरवासी भनेपछि भरतपुर गौरव गर्न लायक हामी भरतपुरवासी भन्ने सक्छौँ। संसारमा जहाँ गए पनि भरतपुरवासी भन्दाखेरि चाहिँ सबैले सम्मानपूर्वक हेर्ने वातावरण बनाउन सक्छौँ। त्यसको लागि आफ्नो राजनीतिक मूल्य मान्यतालाई आफ्नो ठाउँमा राख्दै म यहाँहरूलाई भन्न चाहन्छु कि अहिले यहाँहरूले मलाई मत दिनुहोस्, म गर्छु, म निष्पक्ष सक्रियतापूर्वक काम गर्छु। त्यहाँ सबै राजनीतिक पार्टीहरूको बराबर अधिकार हुनेछ। मैले कुनै मलाई निर्वाचित गर्ने नेकपा एमालेको लागि छुट्टै स्थान हुने छैन।